गुड मर्निङ, जय हरि, जय गोरख, राम राम, नमस्कार सबैमा। मलाई धेरैजनाले म्यासेज गर्नुभएको छ, धेरैले सोधिरहनुहुन्छ कि साहब यो कम्प्युटेसनको बारेमा, यो कम्युटेसन जब पेन्सन जाँदाखेरि, यो पेन्सन आउँदाखेरि जो कम्युटेसन लिन्छ यसको बारेमा पनि बताइदिनुहोस्। कम्युटेसनको जो साल छ त्यो घटेर 11 साल भएको छ अरे या 10 साल 8 महिना भएको छ अरे भनेर धेरैले सोध्नुहुन्छ मलाई। त मैले यो तपाईँहरू सबैलाई जति पनि अहिले सबैले आउँदाखेरि मैले पनि लिएको छु र सबैले यो कम्युटेसन लिएर आइरहेका छौँ। तर यो सबै एउटा फेक म्यासेज हो। यो कम्युटेसन डिसाइड गर्ने एउटा पे कमिसन र जो गभर्मेन्ट छ, सेन्ट्रल गभर्मेन्ट, यो कम्युटेसन कति सालको लागि लिने हो भनेर यो पे कमिसन र यो सेन्ट्रल गभर्मेन्टले डिसाइड गर्छ। र अहिलेसम्मको हालको लागि 15 सालकै छ, यो कम्युटेसन घटेको छैन। यो धेरै म्यासेजहरू तपाईँहरू लेटरहरू भाइरल भइरहेको, वाट्सएपमा म्यासेजहरू भाइरल भइरहेको, लेटरहरू है तपाईँले हेरिरहेको हुन्छ या युट्युबमा पनि हजुरले यो कम्युटेसनको लिमिट जो your limit छ त्यो चाहिँ घटेको छ, अहिले 11 सालमा पुरा हुन्छ भनेर भनिरहेको म्यासेजहरू तपाईँले देख्न सक्नुहुन्छ। तर त्यो चाहिँ एक्चुअली सबै फेक म्यासेज हो, त्यसमा विश्वास नगर्नु होला। अब एथ पे कमिसनले के भन्छ, जो सेन्ट्रल गभर्मेन्ट र एथ पे कमिसनको बिचमा जब यिनीहरूको जब कुराकानी हुन्छ एथ पे कमिसन भएपछि त्यसपछि के भन्छ, तर अहिलेसम्मको लागि जो कम्पिटिसनको जो टाइम लिमिट छ त्यो 15 सालै छ। तर वाकईमा हिसाब गर्दाखेरि जो कम्पिटिसन हिसाब गर्दाखेरि मैले पनि आफ्नो कम्पिटिसन या तपाईँले पनि आफ्नो कम्पिटिसन हिसाब गर्नुभयो भने यो तकरिबन तकरिबन 11 साल 12 सालमा यो पुरा हुन्छ। तर बाँकी जो छ 3 साल होइन, 2.5 साल 3 साल 3.5 सालको तकरिबन यो फेरि के छ, तपाईँले यति सालसम्म यति धेरै पैसा दिए बापत फेरि यिनीहरूले जो इन्ट्रेस्ट एज ए इन्ट्रेस्ट होइन यो सबै चिज यो हुन्छ। तपाईँले ब्याङ्कमा लोन लिँदाखेरि तपाईँले प्रोसेसिङ फीहरू त्यस्तो खालको जोडिन्छ, त्यस्तैले गर्दाखेरि तपाईँले फेरि यो रेन्ज 15 सालसम्म पुऱ्याएको छ है। अगर बाई the way फेरि बेसर्त के छ भन्दाखेरि बाई the way तपाईँको जो कम्पिटिसन 15 सालको हो, तर इनकेस जब तपाईँ या कोही पनि जो पेन्सन आएर होइन त्यो पुरा नहुँदै, कम्पिटिसन पुरा नहुँदै अगर उसको डेथ भयो भने फेरि त्यसलाई चाहिँ मिना भइहाल्छ। तर यो ब्याङ्कमा जति पनि तपाईँले लोन लिनुहुन्छ त्यो चाहिँ मिना हुन्न। कुनै पनि कसैले पनि ब्याङ्कमा लोन लिनुहुन्छ त्यो लोन चाहिँ मिना हुन्न, तपाईँको श्रीमती तपाईँको छोराछोरी पुस्ता पुस्ताले तिर्न पर्ने हुन्छ। भनेपछि यो एउटा जो कम्पिटिसन छ यो अगर जो केन्द्रीय कर्मचारी या सैनिक भनौँ होइन या जो पनि भनौँ यो रिटायर भएपछि अगर त्यो 15 सालको लिमिट पुग्नुभन्दा पहिल्यै होइन, 15 साल पुग्नुभन्दा पहिल्यै अगर इनकेस उसको डेथ भइजान्छ भने यो टोटली मिना भइजान्छ है। यो सबैलाई सेयर गरिदिनु होला। यो धेरै म्यासेजहरू धेरैले म्यासेज गर्नुहुन्छ, धेरैले वाट्सएपहरूमा देख्नुभयो होला, धेरैले युट्युबहरूमा देख्नुभयो होला। यो जो लिमिट छ, जो कम्पिटिसनको जो लिमिट छ यो 15 सालै हो, त्योभन्दा पहिला पुरा हुन्छ अरे, 11 सालमा पुरा हुन्छ अरे। मलाई धेरैले बाटोमा हिँड्दा पनि यो कम्पिटिसनको अब 11 सालमा पुरा हुने भयो अरे, यसको बारेमा के छ भनेर भन्नुहुन्छ। यो कोही त्यस्तो खालको अफिसियल जानकारी छैन, यो सबै फेक मेसेज हो है। सबैले आफ्नो मनगढन्त कहानी भनिरहेको छ र खास यो 15 सालै हो है। सबैलाई बताइदिनुहोस् र सबैलाई यही खबर छ कि अहिलेसम्म जो कम्युटेसनको जो टाइम लिमिट छ त्यो 15 सालै छ। ओके, सबैलाई जय हिन्द, जय नेपाल।